आगन अनि साथीभाइ।
नमस्ते, तपाईँको नाम? विशेष राई। आज अडिसन दिन आउनुभएको, दिइसक्नुभयो त?
तपाईँको नाम, क्लास, एड्रेसदेखि लिएर तपाईँलाई के मनपर्छ and everything as you know.
के को लागि आउनुभएको? कुन अडिसन?
ट्यालेन्ट देखाउन।
आफ्नो ट्यालेन्ट देखाउन। तपाईँ के देखाउनुहुन्छ?
म त गीत गाउने हो।
गीत गाउने हो? थोरै गाउनु त यहाँनिर।
आगन अनि साथीभाइ, दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि, मन भने सानी नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you.
नमस्ते,
नमस्ते।
तपाईँ पनि अडिसनकै लागि आउनुभएको हो?
हजुर,
यो कुन अडिसन हो र? कुन अडिसन?
एचआइटी।
ए, अनि के छ तपाईँले आफ्नो प्रतिभा के देखाउनुहुन्छ यहाँ?
मेरो प्रतिभा भनेको चाहिँ म चाहिँ यस्तो वक्तृताहरू दिने होइन, त्यस्तै
हजुर, के गर्नुहुन्छ यहाँ? थोरै भन्न मिल्छ?
भन्न मिलिहाल्छ।
थोरै भनिदिनुहोस् न है।
म चाहिँ यहाँ के अरे मेरो देश मेरो सर्वस्वको बारेमा थोरै केही शब्द राख्न गइरहेको छु। त्यो चाहिँ यसरी जान्छ। विश्वको नक्सा पल्टाएर निहाल्दा सिन्धुमा हराएको बिन्दु चाहिँ लाग्छ मेरो देश नेपाल। हिमालका शिरमा पग्लिर हिउँका डल्लाहरू, पहाडको छातीमा हरिया भोटालाले फरफराइरहन्छन्, तराईको छातीमा कछाड पहेँलपुर कछारहरू फरफराइरहन्छन्। मेरो देशको धमनीबाट रक्त सञ्चार हुँदा म जिउन पाउँछु। मेरो प्रकृतिको अनुपम उपहार चाहिँ लाग्ने मेरो देश नेपाल मेरो हृदयको धड्कन हो र मेरो देहको नसा हो।
भयो।
मलाई मेरो देशले मलाई हिमालले अटल, पहाडले वीर र तराईले कर्मयोगी बन्न सिकाएको छ। यो नै मैले सिकेको हो मेरो देश नेपाल।
नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम चाहिँ मनिष श्रेष्ठ।
ए, अनि आज केमा अडिसन दिन आउनुभएको?
म योगामा।
ए, अनि तपाईँ त पुरै हाफ कट्टुमा आउनुभएको छ होइन? योगा के खेलाउने विचार गर्नुभयो कि के हो सरहरूलाई?
होइन, आफूसँग पाएको नलेजहरू तपाईँहरूलाई पनि सेयर गरौँ अनि देखाउँ आफ्नो ट्यालेन्ट प्रतिभा अब सबलाई सेयर गरौँ भनेर आएको।
ए, अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म बाल संसार सेकेन्डरी।
ए, कुन लेभल हो अहिले तपाईँको?
हजुर।
कुन लेभल हो अहिले? कुन क्लास?
8।
एटमा हो? ए, तपाईँ योगा देखाउनुहुन्छ सरलाई भित्र होइन?
हजुर।
भित्र देखाउनुहुन्छ होइन सर? ए हस्। नमस्ते, तपाईँको नाम? विशेष राई। आज अडिसन दिन आउनुभएको, दिइसक्नुभयो त? ए, अनि के के सोध्नुभयो तपाईँलाई अडिसनमा? के सोध्नुभयो? ए, अनि केही देखाउनु भयो तपाईँले? के गर्नुभयो भित्र गएर? डान्स गर्नुभयो? अनि के भन्नुभयो सरहरूले? राम्रो भन्नुभयो?
देखाइरहनु भएको थियो नि, I mean मैले उहाँबाट क्लास लिनुपर्छ जस्तो लाग्यो, I mean योगाको लागि। म फिट नै छुइनँ कि, मैले त्यो गर्न थालेँ भने कसम मेरो हड्डी भाँचिन्छ। बट कति वर्ष भयो हजुर सिक्नु भएको योगा?
यस्तै लगभग एक वर्ष।
एक वर्षमा यति धेरै सिकिसक्नुभयो?
पहिला पनि ट्राई गर्थेँ घरमा नि।
हजुर।
मलाई यो सिक्नुभन्दा अगाडि चाहिँ केही थाहा थिएन, यस्तो के हो उस्तो के हो। अनि त्यही घरमा यस्तै प्र्याक्टिस गर्दै बस्थेँ, त्यत्तिकै नै अब।
अनि फर्स्ट फर्स्ट टाइम गाह्रो भएन हजुरलाई? अलिकति डिफिकल्ट भएन यस्तो? I mean धेरै स्ट्रेच गर्नुपर्छ बडी, कसरी तपाईँ बेन्ड गरिरहनु भएको थियो यताबाट उता खुट्टा हात कता हो कता हो होइन? या लाइक I mean मेरो मुटु नै ढुक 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 ढुक। फर्स्ट टाइम गाह्रो भएन यसरी सिक्दाखेरि?
मलाई त झन् रमाइलो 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 यस्तो फिल हुन्छ।
ओके, एकदम राम्रो, thank you so much.
Welcome miss.
Yoga गर्नुको बेनिफिट्स चाहिँ के के हो?
हजुर, यसले हाम्रो अब शरीरलाई तन्काउने काम पनि गर्छ। अब हाम्रो हेल्थमा केही प्रब्लमहरू आउँदैन। अनि यस्तै हो, घरमा आफ्नो अब मम्मीहरूलाई के गाह्रो यस्तो पऱ्यो भने पनि हामीले यहीबाट नलेज लिन सक्छौँ। हामीलाई अस्पताल जानुपर्ने यताउति धेरै आवश्यकता पनि पर्दैन। त्यस्तै हो मिस।
हजुरको एम के हो?
मेरो एम भने चाहिँ योगा मास्टर बन्नु हो।
भोलि पर्सि गएर योगा नै गर्ने? ओके, मलाई ट्रेनिङ दिनु है त, म आउँछु तपाईँको क्लास जोइन गर्न।
जानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफूलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
ओके, सो तपाईँ आफ्नो ड्रिम यो थ्रुबाट फिल गर्नुहुन्छ होइन, फर्स्ट स्टेप भयो। Okay, you may have seat please. So यो बाहेक पनि अरूको तपाईँको अरू केही ट्यालेन्ट छ? तपाईँलाई के गर्नु मनपर्छ? About your hobbies?
Hobbies त्यस्तै सिङ्गिङ, डान्सिङ त्यस्तै।
डान्स आउँछ?
हल्का, तर सिकेको चाहिँ छैन, तर आफै प्र्याक्टिस गरेर आउँछ।
You find मन परेको बेला चाहिँ you enjoy dancing, right? Okay.
I am from BSS School, Bal Sansar Secondary School, and I am studying in grade 7. Dance गर्नु चाहिँ मलाई एकदमै राम्रो लाग्छ। मलाई डान्स गर्नु रमाइलो अनि गीतहरू सुन्न राम्रो लाग्छ। त्यसबाटै मैले स्कुलमा प्र्याक्टिसहरू गर्छु, सोहरू गरेको छु अनि कम्पिटिसनहरूमा गएको छु।
एकदम धेरै मनपर्ने कल्चर, अनि त्यसमा के गर्छ? Because we don't know, because हामी पनि राई होइन, so we just want to know कि राईको कल्चरमा त्यस्तो के हुन्छ।
उनीहरूको डान्सहरूको स्टेप अनि उफ्रेर नाच्ने अनि ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू अनि अरू के अरे ट्रेडिसनल ड्रेसेस हो, त्यस्तो कल्चरहरू राम्रो लाग्छ अनि रिलिजियन नै राम्रो लाग्छ।
ओके, then शेर्पाको त्यस्तो केही इन्ट्रेस्टिङ पार्ट छैन which you like very much?
छ।
Okay, त्यो पनि डिस्क्राइब गरिदिनु हल्का।
मलाई शेर्पा ट्रेडिसनको चाहिँ ड्रेस राम्रो लाग्छ mostly, and I like songs as well, that much.
मनिष श्रेष्ठ नेवार हुनुहुन्छ है?
हजुर।
नेवार होइन त?
नेवार? हो सर।
नेवार आउँछ?
आउँदैन सर।
नेवारको ड्रेसबारे थाहा छ? त्यस्तो केही थाहा छैन?
त्यस्तो।
नेवारहरूको ड्रेस पनि थाहा छैन?
होइन, अहिलेसम्म खै त्यस्तो हुन्छ नि, अब फेस्टिभलहरूमा चाहिँ धेरै रमाइलो गरेँ, तर त्यस्तो चाहिँ।
यहाँ स्कुलमा कल्चरल सोहरू गर्छै गर्दैन? कल्चरल डान्सहरू?
कतिपय साथीहरूले गरिरहेको हुन्छ।
त्यस्तो बेला अनि नेवार ड्रेसहरू, अरू अरू अब कास्टहरूको ड्रेसहरू त्यस्तोहरू हेर्नु भएको छैन?
त्यस्तो चाहिँ देखेको छु सर।
ओके। अरू त हजुरलाई अब अघि के के भन्नुभएको थियो होइन, मैले अब नेवारी के अरे नेवारी भने हजुरलाई डान्सहरू मोडलिङहरूको बारे केही थाहा छ? मतलब डान्स मनपर्छ कि मन पर्दैन, मोडलिङहरू आउँछ कि आउँदैन, मतलब हुन्छ नि के अरे अब के अरे टिभीमा पनि हेरे होला।
कतिपय हेरेर हुन्छु, अलिअलि धेरै त्यस्तो जानकारी छैन मलाई त्यस्तोमा।
मोडलिङहरू मन पर्दैन त्यसो?